डाक्टर गीता निरौलाद्वारा लिखित कश्यपका महाकाव्य समालोचनात्मक ग्रन्थ भनेर जुन किताब हाम्रो अगाडिपट्टि आएको थियो, जुरीले त्यो पुस्तकलाई निर्णय गरेको छ कि यसपालिको परी प्रकाशनको पुरस्कार, प्रथमपल्टको पुरस्कार डाक्टर गीता निरौलालाई हामी प्रदान गर्दैछौँ। अनि अब पुरुष वर्गमा त्यसरी नै धेरैवटा किताब आएका थिए। पुरुष वर्गबाट पनि, पुरुष सर्जकहरूबाट पनि आउँदाखेरि हामीले त्यसरी नै चयनकर्ताहरूलाई हामीले दियौँ, जुरीलाई हामीले पठायौँ। उहाँहरूले दिएको निर्णय अनुसार पुस्तक हाम्रो अगाडिपट्टि आएको थियो अभिव्यक्तिको सत्ता कविता सङ्ग्रह। यसका सर्जक हुनुहुन्थ्यो भीम ठटाल, वरिष्ठ साहित्यकार। र यसपालिको परी पुरस्कार दुईजनालाई, नारी वर्गबाट डाक्टर गीता निरौलालाई कश्यपका महाकाव्य समालोचनात्मक ग्रन्थ त्यसलाई हामी प्रदान गर्दैछौँ भने पुरुष सर्जकबाट भीम ठटालज्यूलाई हामी यसपालिको परी पुरस्कार पहिलोपल्ट उहाँलाई प्रदान गर्दैछौँ। उहाँको पुस्तकको नाम रहेको छ अभिव्यक्तिको सत्ता, यो कविता सङ्ग्रह हो। र उहाँ।